होला यार सायद।
होइन, हाम्रो क्लासमा अर्को छ नि त्यो 40 वर्षवाला, त्यो भएपछि मलाई आनन्द भयो।
ए टोनी।
मलाई म आउने बित्तिकै मलाई रेजिस्ट्रेसनमा भने यार, you're the oldest student I registered.
यो नमस्कार नमस्कार, गुड मर्निङ गुड मर्निङ, सबैजना आराम सन्चै हुनुहुन्छ होला I hope सबैजना आराम सन्चै हुनुहुन्छ होला है। र म पनि आराम सन्चै छु। र म चाहिँ अहिले त्यस कारणले गर्दाखेरि आजको दिन चाहिँ बिहानै उठियो, मङ्गलबार होइन, एकछिन यसो बाहिर घुमियो, यतै नजिकहरू मन्दिरहरू छ, बिहारहरू छ होइन। म चाहिँ सबैलाई आस्था गर्छु, जहाँ पनि हिँडिन्छु, त्यही भएर आफ्नो मन हो होइन, जे भए पनि होइन, मनभित्र छ भगवान् भन्ने चिज होइन। यो सधैँ कति देखिरहने होइन, स्ट्रिटहरू यिनै हुन् होइन सबै, अब कति हेर्नु होइन, त्यस्तै छ। अब यो रुटमा चल्ने भनेको चाहिँ U1, U3, U5, sorry U5 यहाँबाट आउँदैन कि माथिबाट घुमेर जान्छ क्यारे। र यहाँ चाहिँ चल्ने त्यही नै, यहाँ चाहिँ यताबाट नि हुन त हुन्छ जान्छ जान्छ, तर यहाँ चाहिँ U3 र U1 मात्रै आउँछ यो रुटबाट चाहिँ, अर्को चाहिँ उताबाट घुमेर जान्छ है त। ओके, एकछिनपछि भेटौँला है त। अब ल गाइस, बस पनि चढ्यो होइन, अब चाहिँ जाँदैछु है, माथि बसिरह होला। र बस चढ्यो, यो 5 चाहिँ ठिक लाग्छ मलाई, यो बस चाहिँ कम्फर्टेबल छ कि, एकदम राम्रो छ होइन। वेदर तपाईँ देख्न सक्नुहुन्छ, पानी पर्न लागिरहेको छ, त्यही पनि ठिकै छ, it's okay, no problem होइन। वेदर भनेकै त्यस्तै हो, अब वेदर भनेकै प्रेडिक्सन मात्रै त हो नि होइन र, अन्दाज गर्ने त हो नि र। ओके साथीहरू, अब जाँदैछु होइन, अक्सफोर्ड जान्छु, अनि ब्रदर त्यहाँ छ, अनि त्यहाँ बसिरहेको छ, अनि आफ्टर that हामी त्यहाँबाट वाकिङमा जान्छ होला, र म तपाईँहरूलाई देखाउँदै गर्छु के कस्तो हुन्छ होइन। ठिकै छ, आज अलिकति यो एक्सप्लोरिङ भ्लग टाइपको बनाउनु चाहिँ यहाँ मान्छेहरू पनि थुप्रै टन्नै रहेछ फेरि, यहाँ एकछिन रोकिहाल्छ यहाँ होइन। यो चाहिँ पार्किङ भयो। ल म चाहिँ अक्सब्रिज आइपुगेँ होइन। यो चाहिँ अक्सब्रिजको सेन्टर चाहिँ यहाँबाट सबै बसहरू यहाँबाट छुट्छ होइन। यो परको व्हाइट चाहिँ व्हाइट सिटी अर्थात् एसएलएट भनेको चाहिँ यहाँबाट सबभन्दा लङ डिस्टेन्समा जाने बस हो होइन, अरू भनेको यतातिरको हो। र म चाहिँ यहाँ ठ्याक्कै आइसकेको छु होइन। अब म एकछिन यहीँ सञ्जयलाई भेट्छु, त्यसपछि एकछिनपछि हामी त्यहाँबाट निस्किन्छ होला है त। मेबी उसको अलिकति केही काम परेको छ, तर म बाहिर निस्केर बस्नु भएको होइन। अब सुरु हुन्छ, पानी पर्न लाग्छ त पनि ठिकै छ, छाता छ होइन, छाता पो बोकेर हिँड्नुपर्छ है त। ल एकछिनमा भेटौँला है त। ओके अलराइट, ल म चाहिँ यहाँ ब्रदरसँग भेटिसकेँ होइन। ब्रदर के छ हालखबर तिम्रो यार?
All good.
म अघि अक्सब्रिजमा एकछिन हाम्रो काम थियो, उसले खाना खाएर हिँड्छ, खानासाना खाएर हामी बाहिर निस्क्यौँ होइन। ल यतातिर यस्तो खालको छ है, यो सानो सानो के भन्छ अरे यो फाटाफुटी स्टोरहरू छ।
स्टोरहरू यहाँ चाहिँ धेरै छ कपाल काट्ने ठाउँ, स्टुडेन्टहरूलाई 10 पाउन्डमा काटिदिन्छ यहाँ।
अब कसैलाई
अस्ति काटेको थिएँ मैले त्यो बिच बार।
यहाँनिर होइन त, त्यसको लागि रिफरेन्स चाहियो भने चाहिँ हामीलाई सम्झिनु है। रिफरेन्स 10 पाउन्डमा लन्डनमा कपाल काट्नु पाउनु भनेको यार सही हो यार कुरो यार, तर यार हेर्नु त लामो भइसक्यो यार कपाल।
ए तिम्रो कस्तो चाहिँ लामो भएको छैन क्यापिटल
ओके यो कुन हो? 222 है ए ओके सर,
त्यो तलको बाटो सिधा हो मैले एकचोटि हेरेको थिएँ।
हामी चाहिँ अहिले अब एकछिन यताबाट होला, यतैबाट जाउँ न है।
यता यता रहेछ, उता होइन नि। यो त अस्ति नै हेरेको थिएँ, त्यो छिटो बन्द हुन्छ भनेर चाहिँ नजाने भनेर।
कति बजी बन्द थियो त्यो? 7।
6:30 बजी
कति छिटो बन्द गरेको तर है, हुन त जाडो महिनामा है 3 बजी आउँदैन भइसक्छ। ल हामी चाहिँ अहिले मन्दिरतिर जाँदैछौँ भनौँ न, अब नजिक नजिक के के छ त्यतातिर जाने हो सबै होइन।
मङ्गलबारको दिन आज मन्दिर जानुपर्छ।
मङ्गलबारको दिन होइन, म चाहिँ बिहान पनि गइसकेको थिएँ, अब फेरि एकचोटि हाम्रो खासमा प्लान एउटा थियो, सडन प्लान चेन्ज भयो एकछिन होइन,
एकचोटि मन्दिर थियो, वेदर टाइमले गर्दा अलिकति भयो।
वेदर र टाइमले गर्दाखेरि।
हामी अर्को ट्युसडे जान्छौँ।
एनिवे अब एकछिन यसो गफ गफ गर्दै हिँड्नु होला, त्यति बस ठ्याक्कै त्यहाँ आयो। ल हामी अहिले ठ्याक्कै निस्क्यौँ होइन, एकदम आनन्द। अहिले चाहिँ काउली पार्कमा छौँ।
ए इन्डियन इन्सक्रिप्सन जस्तो रहेछ नि त यहाँ, इन्सक्रिप्सनहरू।
भनेको ए राम्रो है, तर केही त होला नि पक्कै पनि। एनिवे हामी चाहिँ यहाँ काउली पार्कमा छौँ।
हेलो,
अब यता त अब एकछिनपछि अब एकछिन यहीँ बस्छौँ होइन, एकछिन अब होइन, नत्र एक्लै दिन कटाउन गाह्रो हुन्छ, टाइम कटाउन गाह्रो हुन्छ होइन, त्यस्तै त हो नि। त्यसले गर्दाखेरि यो पार्कतिर आएको छौँ हामी अहिले। यहाँनिर जिम गर्ने ठाउँ पनि छ। म चाहिँ बिहान बिहान सधैँ यहीँ आइरहेको हुन्छु, यही पार्कमा आइरहेको हुन्छु। यहाँ चाहिँ विकेन्डहरूमा चाहिँ एकदम धेरै म्याचहरू पनि भइरहेको हुन्छ होइन, चिकन सिके। एनिवे एकदम आनन्दको छ पार्क पनि, त्यहाँ क्रिकेट पनि भइरहेको जस्तो छ। अब हामी त्यो एकछिन पार्कमा गएर बसौँ। अनि आज चाहिँ अलिकति थोरै इन्फर्मेटिभ कुराहरू पनि गरौँ जस्तो लाग्यो मलाई होइन। सो let's see है, स्टे ट्युन्ड। र हामी चाहिँ भर्खरै यहाँ आइपुग्यौँ होइन, अक्सब्रिजबाट यहाँ एकछिन माताजीको मन्दिरमा। अब हामी जहाँ पनि जान्छौँ है, फेरि यो माताजीको मन्दिर मात्रै होइन, काउली पार्क, काउली पार्कमा छ, काउली फ्लावर।
क्रली पार्क होइन यो चाहिँ काउली
हामी माताजीको मन्दिरमा जान्छौँ कहिलेकाहीँ होइन, बुद्धको के अरे बिहार भेट्यो भने बुद्धदेखि खिचिदिन्छौँ हाम्रो होइन, आफ्नो आफ्नो उयो छ भनौँ।
जसमा
यहाँ चाहिँ आज एकदम लभली डे, ठिक छ नि है, यतिको त लभली डे हो नि होइन र?
वेदर अघिभन्दा त निकै राम्रो भयो नि।
वेदर ठिक हो। मान्छेहरू यहाँ पुरा उ हानिरहेको छ, के भन्छ अरे पिकनिक हानिरहेको छ।
पिकनिक खान।
म हामीलाई हेरिरहेको जिल्ला परेर के हो यार, हामीलाई किन जिल्ला परेर हेरिरहेको तिनीहरूले? एनिवे, आज अलिकति थोरै इन्फर्मेटिभ भिडियोहरू बनाऊँ कि जस्तो लाग्यो होइन। सधैँ खालि साइक्लिङ भ्लग, अनि कहिले जिम गरे भ्लग छ, कहिले जिम त के भन्ने जिम खानामा होइन, यतै पार्कतिर भएको जिममा आएर होइन।
आजकल नेपालमा पनि टन्नै छ नि त्यस्तो।
त्यो
काठमाडौँमा त्यो खोलाको साइडमा अलिकति खाली जग्गामा कम्युनिटीहरूले धेरै गरिरहेको छ, राम्रो गरिरहेको छ त्यो चाहिँ, निकै राम्रो।
त ठिकै हो है, राम्रो हो। आज अलिकति थोरै स्टुडेन्ट लाइफको बारेमा कुरा गरौँ। मेरो चाहिँ अब स्टुडेन्ट लाइफ सकिन लाग्यो होइन, उसको पनि अब लगभग सकिनै लाग्यो भनौँ न, एक सेमेस्टर त हो नि, यो बिचको त भ्याकेसन।
कहाँ मेरो त बल्ल सुरु हो, एक टर्म त 16 महिनामा 4 महिना त सक्यो मेरो बल्ल, 12 एक वर्ष भएछ।
If you're applying for the September intake होइन, सेप्टेम्बर इन्टेक यदि तपाईँ सर्टमा आफ्नो कोर्सहरू छिटो सकाउन चाहनुहुन्छ भने चाहिँ सेप्टेम्बर इन्टेक जस्तो लाग्यो है।
सेप्टेम्बर त Best.
September is the best, पहिला पनि त्यही भन्थ्यो क्या, सेप्टेम्बर इन्टेक चाहिँ एकदम बेस्ट हुन्छ। जनवरी फेब्रुअरी इन्टेक चाहिँ अलिकति होइन लेन्दी हुन्छ।
परेकोले राखेको
के थियो यो प्रोसेस सुरुमा? प्रोसेस गर्न कति टाइम लाग्यो, कति कति दिनमा?
मेरो त अलिक टाइम लाग्यो नि, मेरो त 4 महिना झन्डै लाग्यो क्या, अझ धेरै लाग्यो।
4 महिना।
मेरो दसैँ अगाडिदेखि मैले स्टार्ट गरेँ हो।
युके प्रोसेसिङ गर्न 4 महिना टाइम लाग्यो भने मान्छे भरोसा हुन्छ।
होइन अनि यस्तो म आनन्दले गरेर हो, किनकि मेरो त्यो बेला एकदम छिटो गरे भए नोभेम्बर भ्याउँथ्यो होला, तर नोभेम्बर नगर्ने जनवरी ओके हो भनेर गरे हो।
ए
तर मेरो भिजा आउनु चाहिँ टाइम लाग्यो धन्नै।
ए
कसै कसैको 3 दिन 4 दिनमा नै आइरहेको थियो, मेरो चाहिँ झन्डै 1 महिना 20 दिन, 1 महिना 15-20 दिन लाग्यो, 15 दिन लाग्यो भनौँ न ठ्याक्कै, 1 महिना 10 दिन 15 दिन लाग्यो।
त्यत्रो लेन्दी लाग्यो? आमा, यो त अस्ट्रेलिया र क्यानाडा जस्तै भयो त यार।
त्यो मैले कति डिसेम्बर 24मा एप्लाई गरेको थिएँ ठ्याक्क। अनि मेरो केही मागेको छैन एडिसनल, केही नमाग्नु, युकेबाट केही पनि इमेल नआएको चाहिँ राम्रो, केही इमेल आयो भने झ्याउ हो होइन।
के एडिसनल केही मागेको थियो बिचमा? किन त्यो होइन, तर त्यत्रो त नलाउनु पर्ने यार।
होइन कसै कसै मेरै लाग्यो,
अचम्म भयो। मेरो चाहिँ 18 दिन, मेरो चाहिँ 18 दिनमा सबै प्रोसेस भएर पनि म 20-21 दिनमा चाहिँ म यहाँ आइपुगिसकेँ आइपुगिसकेँ होइन।
म त आइडिपीबाट गरेँ हो होइन। अनि आइडिपीको त्यो के अरे प्रि डिपार्चर सेसनमा भिजा नआउँदै गएको क्या म, भिजा आएपछि जो इन्फर्मेसन हुन्छ भनेर गएको, त्यहाँ अरूहरूले भन्छन् के अरे डिसेम्बर 27 एप्लाई गरेँ, ज्यानको 3मा आयो यहाँ ऊ भनेर होइन।
ए
अनि त्यही झ्याउ भएको थियो, तर ठिकै छ, आइयो लास्टमा गएर।
दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ अब
जो पनि एप्लाई गर्न सकिन्छ, टाइममा नै हेर्नु पऱ्यो यसो।
टाइम लाइन पनि यसो हेर्नु पऱ्यो होइन, अलिकति राम्रो।
3 देखि 4 महिना चाहिँ आफूलाई दिएको राम्रो, तर रस पनि गर्न चाहिँ मिल्छ।
अब हामीलाई टाइम लाग्ने भनेको त्यही इङ्ग्लिस टेस्टको लागि हो सुरुमा होइन। इङ्ग्लिस टेस्ट हातमा भएपछि त त्यसपछि बिस्तारै प्रोसेस।
मैले मेरो त्यसले गर्दा पनि दुई हप्ता चाहिँ लाग्यो हो, किनकि मैले डुओलिङ्गो सस्तो थियो, डुओलिङ्गो दिएँ आइल्स नदिएर।
ए
अनि त्यसले गर्दा मलाई फेरि एउटा इङ्ग्लिस असेसमेन्ट भनेर भन्यो, त्यसले 1 हप्ता 2 हप्ता अगाडि 1.5 हप्ता पछिको डेट दियो असेसमेन्टको लागि, त्यसको रिजल्ट आउन 1 हप्ता लाग्यो, त्यसपछि बल्ल मैले फी पेमेन्ट गर्न पाएँ।
ए ए कास लेटर कति कति दिनमा आयो तिम्रो कास लेटर?
त्यसले गर्दा गयो त है यत्तिकै। क्यास लेटर त 1 हप्ता 8-9 दिनमा आएको थियो।
ए
म त अलि अब युकेको पोस्ट अलिक झ्याउ छ जस्तो अहिले चाहिँ, त्यो बेला रिफ्युजल थिएन, अहिले रिफ्युजलहरू पनि अलिअलि छ भन्छन्।
अहिले चाहिँ एकदमै धेरै भइरहेको छ अहिले। ब्याचलर्सको त झन् एकदमै धेरै रिफ्युजल भइरहेको भन्ने सुनेको थिएँ मैले चाहिँ।
ब्याचलर्सलाई गाह्रो छ नि त यहाँ, ब्याचलर्समा आउनु त खै
ओके, it's होइन बिहाइन्ड the यो चाहिँ अब ब्याक इन the Nepal हुँदाखेरि होइन, अब त्यो फाइनेन्सियलको पार्ट आफ्नै ठाउँमा छ होइन, कसैको केही छ कति छ, तर अप्रोक्सिमेटली हिसाब गर्ने हो भने चाहिँ 25देखि 30को बिचमा चाहिँ मजाले लाग्छ।
25 देखि 30को बिचमा लाग्छ। फिस हेरेर, फिसमा कति, फिसमा 20 अराउन्ड खर्च भयो भने त्यो बाहेक आइएचएसहरू पे गर्नु पऱ्यो होइन।
के आइएचएसपी यहाँ चाहिँ महँगो भनेको आइएचएसपी हो मलाई जहाँसम्म लाग्छ त्यो। अब भोलिपर्सि हामीले भिजा थप्दाखेरि पनि 5-6 लाख रुपियाँ चाहिँ ठ्याक्कै लाग्छ क्या त्यो।
त्यो सोध्दै डर लाग्छ हौ।
युके आइसकेपछिको एक्सपेक्टेसन भर्सेस रियालिटी त्यो हुन्छ नि त।
एक्सपेक्टेसन मेरो धेरै खासै केही थिएन हेर म, तर राम्रो रहेछ हाम्रो युनिभर्सिटीको चाहिँ पढाइ एन्ड अल ठिकै छ।
हो, तर युनिभर्सिटी अफ वेस्ट लन्डन, हामी चाहिँ युनिभर्सिटी अफ वेस्ट लन्डनको हामी ग्रेजुएट स्टुडेन्ट हो होइन, तर यहाँको इन्भाइरोमेन्ट चाहिँ होइन राम्रो छ है, जे होस् जे भने पनि ऱ्याङ्किङ युनिभर्सिटी हो जे होस्।
कस्तो भन्दाखेरि जसलाई चाहिएको छ सपोर्टहरू चाहिएको छ, डिफ्रेन्ट क्लब्सहरू एन्ड अल सबै कुरा छ क्या। स्टुडेन्ट युनियनको प्रेसिडेन्ट भएको छ नेपाली।
जे होस् हाम्रै ग्रुपबाट चाहिँ एकजना प्रेसिडेन्ट भयो, त्यो चाहिँ खुसी लाग्छ है।
म त उमै थिएँ त, टोलीमै थिएँ त।
टोलीमा थियो नि। इन्फर्मेटिक्सको लागि पनि राम्रो रहेछ तर युनिभर्सिटी है, बायो जस्तै मेडिकल सेक्टरको लागि माथि छुट्टै रहेछ होइन।
मेडिकल सेक्टरलाई राम्रो छ, अनि त्यसपछि तिम्रो हस्पिटालिटीलाई राम्रो छ।
हस्पिटल त बेस्ट जस्तो लाग्यो मलाई, तलको त्यो सेक्टर हेर्दा सर्लक्कै होइन सबै। एक दिन म तपाईँहरूले त्यो भिडियो पनि देखाउँला।
मेन कुरा जनवरीमा आयो भने चाहिँ मिड सेमेस्टर जोइन गरे हुन्छ होइन। कस्तो भन्दाखेरि जहिले आए पनि स्टडी सुरु हुने सेप्टेम्बरमा हो, सेप्टेम्बरमा फर्स्ट टर्म हो, सकिन्छ डिसेम्बर ज्यानमा। अनि ज्यानदेखि अरू फेबदेखि भनौँ न, फेबदेखि सेकेन्ड टर्म सुरु हुने हो। फेबमा आए पनि त्यही जो सेप्टेम्बरमा आएको छ उनीहरूसँगै क्लास बस्ने हो क्या।
हो, नेपालको र यहाँको जुन तिमीले त नेपालमा कलेज पनि पढाएको थियौ होइन, कलेज पढ त्यसो त्यहाँको एजुकेसन सिस्टम र यहाँको एजुकेसन सिस्टममा के छ डिफ्रेन्सेस हेर्दाखेरि चाहिँ डिफ्रेन्सेसमा?
नेपाल कलेज पढाएँ कस्तो मेरो पर्सपेक्टिभ अलिकति फरक पर्छ होइन, किनभने मैले इन्जिनियरिङ पढाएको हो, मैले एरोस्पेस इन्जिनियरिङमालाई पढाउँथेँ पुलचोकमा स्टुडेन्टहरूलाई होइन। त्यहाँ पनि एकदम राम्रो थियो है रिसर्च गर्न। कस्तो भन्दाखेरि डेभलपिङ फेजमा थियो नि त। यहाँ चाहिँ कस्तो भने अप्लाइड प्रोजेक्ट म्यानेजमेन्ट भनेको हामीलाई चाहिँ मेन चाहिँ पहिला कोर्स पढायो, अराउन्ड 1-1.5 घन्टाको क्लास हुन्छ, 3 घन्टाको क्लास हुन्छ एकचोटि हाम्रोमा डिस्कसन हुन्छ इनिसियली थियोरिटिकल, अनि त्यसपछि पछि कुनै एउटा केस जस्तो दिएर एप्लिकेसनको लागि भनेर फेज हुन्छ नि।
डिस्कसन धेरै हुन्छ होइन।
अब एभ्री क्लास त्यो सेक्सन, एभ्री सेमिनार सेक्सन पुरै दामी इन्फर्मेटिभ हुन्छ भन्ने होइन। मेन कुरा आफूले कति निकाल्न सक्छ, आफूले कति एक्सेस गर्न सक्छ।
हो, आफ्नो इनपुट कतिको छ होइन, त्यसमा डिपेन्ड हुँदो रहेछ जस्तो लाग्यो मलाई।
तर कसो इफ अलिकति अनुभवी मान्छे, एक्सपिरियन्स मान्छे छ भने आफ्नो एक्सपिरियन्सलाई कनेक्ट गरेर हेर्न सक्नु चाहिँ राम्रो हो, मजा हुन्थ्यो,
तर ओभरअल एक्सपिरियन्स हेर्दाखेरि प्रोफेसरहरू एकदमै है, अब हामीलाई अरू युनिभर्सिटी हामीलाई थाहा छैन होइन, तर एज अ होल कुरा गर्दाखेरि चाहिँ हाम्रो युनिभर्सिटीमा चाहिँ एकदमै राम्रो हुनुहुन्छ है।
राम्रो छ। त्यसमा भनेको 90% मान्छेमा फरक पर्ने हो क्या। त्यही त भन्छ नि, पर्सेप्सन भन्ने कुरा हो, आफूले के सोचेर आएको छ, एक्सपेक्टेसन कस्तो थियो भन्ने कुरा। अलिकति ओपन माइन्ड लिएर आउनुपर्छ, आफूले सोचे जस्तो ट्याकट्याक हुँदैन।
हो, जस्तै जो जसले नेपालबाट अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूको लागि केही सजेसन छ युनिभर्सिटीको चुजको बारेमा चाहिँ? युनिभर्सिटी
एकचोटि आफ्नो not only ranking होइन, पहिला त्यही पढेको मान्छेहरूसँग सोध्नुपर्छ कि। त्यो मार्केटिङमा वर्ड अफ माउथ जस्तो ठुलो कुरा केही होइन नि त। आफूले चिनेको भरोसा के अरे भरोसा गर्न मिल्ने मान्छेले if recommend गर्छ भने राम्रो रहेछ भनेर बुझ्नुपर्छ कि।
त्यो त हो, सही हो, that's great होइन। अलिकति पार्ट टाइम जबको कुराहरू पनि गरौँ है त। पार्ट टाइम जबहरू चाहिँ सुरुमा आएदेखि चाहिँ कसरी सर्च गर्न थालियो होइन?
ध्वस्तै गाह्रो रहेछ पाउन होइन। मलाई 3 महिना लाग्यो। मैले पहिला इन्डिडमा, इन्डिड, टोटल जब्स, अनि त्यसपछि के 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 जहाँ एप्लाई गर्यो, लास्टमा गएर
तर मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, तिम्रो एक्सपिरियन्स सुन्दाखेरि गाह्रो किन भयो भन्दाखेरि तिमीले त्यति इफोर्ट लागेन क्या जब त्यतिखेर सर्च गर्नलाई, हो कि भन त तिम्रो?
सुरुमा चाहिँ होइन आफ्नो घर इलाकातिर मजाले घुमायो भए चाहिँ हुने रहेछ।
हुने रहेछ नि। पहिला सुरुमा एउटा अर्डिनेरी बाटो चाहिँ हुनु पऱ्यो क्या होइन, आफूलाई ब्याकअप त हुनु पऱ्यो नि होइन, फाइनेन्सियल ब्याकअप त्यही हो। नेपाल पार्ट टाइम जब पाउनुलाई गाह्रो छैन, तर तपाईँले कतिको मिहिनेत गर्नुहुन्छ, मतलब मिहिनेत भनेको डोर टु डोर कतिको जानुहुन्छ होइन। अब त्यो अनलाइन मात्रै भर पर्नु is not good है, अनलाइन मात्रै अब लक पनि चाहिन्छ, हो त्यो पनि हो,
तर होइन लक पनि चाहिन्छ। मेरो एउटा भाइ घुमाएछ, 3 महिना घुम्यो, लास्टमा गएर मैले ठ्याक्कै काम गरिरहेको ठाउँमा उसलाई रिफर गर्दै ठ्याक्क पाएँ, तर राम्रो पायो।
लक हो नि त त्यो। उसलाई त्यही गर्नु थियो, त्यही भएर उसको भाग्यमा त्यही लेखाएको थियो तपाईँले
यस्तो अलिकति रिलिजियस हुन्छु म होइन, मेहनत गर्नुपर्छ फल पाइन्छ कि, मेहनत चाहिँ राम्ररी गर्नुपर्छ।
हो, सही हो,
केलाई आएको प्रायोरिटाइज गर्नु पर्यो टाइम अनुसार।
त्यो त
यहाँ जुन जुन आफ्नो पढाइको टाइम लिमिट ड्युरेसन छ त्यो टाइममा स्टडी चाहिँ प्राइमेरी फोकस हुनुपर्छ।
हो, हो, उनीहरूको चाहिँ नलेजहरू छ
यहाँ मार्क्स सोध्ने चाहिँ टिचिङ जबमा मात्रै रहेछ, मलाई ग्रेडहरू सोधेको छ कि।
हो र होइन। तर स्कुलिङ सिस्टम चाहिँ यसो हेर्दाखेरि होइन, यहाँको बेस्ट चाहिँ किन मलाई यहाँको बेस्ट किन लाग्छ भन्दाखेरि यहाँको पर्सपेक्टिभबाट हेर्दाखेरि होइन, लेन्सबाट हेर्दाखेरि चाहिँ यहाँ चाहिँ जम्मै प्र्याक्टिकल नलेज हुन्छ क्या बच्चाहरूलाई। ल 3 कक्षामा पढ्ने बच्चाहरूले यस्तो दामीसँग त्यो टेक्निकल त्यो IT sector हुन्छ नि, टेक्नोलोजी यस्तो दामी युज गरिदिन्छ कि होइन, बेस्ट युज गरिदिन्छ क्या तिनीहरूले क्या होइन।
अनि कसो भन्दा कोही मुभ गर्न खोजिरहेको छ के गर्ने भन्दा नि बच्चाको एज अनुसार, जस्तो नेपालमा त्यहाँ 2-3 क्लासमा पढेको बच्चा यहाँ आएर मजाले एकोमोडेट हुन्छ आनन्दले, किनकि त्यो जुन जति लोड पढाइ हुन्छ त्यो चाहिँ हुँदैन।
हो हुन्छ,
सफ्ट स्किल्सहरू डेभलप गर्न टाइम लाग्छ
हो त्यो चाहिँ एकदम। किनकि जस्तै नेपालमा चाहिँ अब होइन झोला हुन्छ नि, 7-8 वटा बुक बोकेर यस्तो गरेर जाने बच्चाहरू देख्दाखेरि यहाँको बच्चाहरू त केही छैन यार, एउटा बुक बोकेर आउँछ, एउटा बुकहरू छ नि, टिचरहरूले घरमा पनि काम गर्दैन क्या, उसले घरमा काम गर्दै गर्दैन क्या।
नेपालमा। तर मेरो
जस्तै प्लानिङ गर्नु पऱ्यो भने उसले बरु एक दिन स्कुलभित्रै हुन्छ नि, टाइम इन लिभ भन्ने हुँदो रहेछ होइन, त्यो लिभ लिन्छ अनि उसले काम गर्छ, त्यहाँ सप्लिमेन्ट अर्को टिए हालिदिन्छ क्या क्लासमा क्या, त्यो दिनभरिलाई होल कभर गर्नलाई क्या।
ए
अनि त्यो टिचरले आनन्दले एउटा रुममा बसेर उसले त्यहीँ बसेर के गर्छ त, प्लानिङ गर्छ क्या, एक हप्ताको लागि सर्लक्कै प्लानिङ गर्छ क्या, एक महिनाको लागि प्लानिङ गर्छ क्या मजाले क्या।
आवर्स तिम्रो कस्तो if hire गरिसकेपछि if you put in the hours you'll earn. तिम्रो पर्फर्मेन्समा तिम्रो वेज बेस्ड हुँदैन।
हो त्यो त
स्टुडेन्ट लाइफमा त्यो राम्रै हो हेर होइन, पछि पछि गइसकेपछि चाहिँ झ्याउ हुनसक्छ।
पछि त्यो चाहिँ
आफ्नो स्किल चाहिँ त्यो ग्रो चाहिँ गर्न सक्नु पऱ्यो, आफ्नो एक्सपर्टिज ग्रो गर्नु पऱ्यो कि पछि चाहिँ राम्रै म यतिको छु भनेर पहिल्यै उनीहरूले वे इन गर्नु पऱ्यो कि।
त्यही त त्यो त
फर्स्ट 12,750 ट्याक्स लागेन, त्यसपछिकोमा 20% लाग्यो, त्यसपछिको 25, त्यसरी हुन्छ कि स्टेप बाई स्टेप हुन्छ।
तर यहाँ एउटा अर्को सिस्टम के छ भन्दाखेरि ट्याक्स रिक्लेम भन्ने पनि सिस्टम हुन्छ है, रिफन्ड आउँदो रहेछ
यहाँ चाहिँ अप्रिलमा सकिन्छ आफ्नो के अरे आर्थिक वर्ष, त्योसम्म चाहिँ आफ्नो सबै क्लेमहरू हालिसक्नुपर्छ।
अप्रिल 6मा, अप्रिल 6 ठ्याक्कै एउटा इयरको अप्रिल 6बाट अर्को इयरको अप्रिल 6सम्म ट्याक्क।
हाम्रो असार मसान्त भने अप्रिल 6 आउनु थाल्यो त असार मसान्त।
हो सेम। अब है नेपालमा हुन्छ है।
ओहो सबै कुरा
एनिवे आजको लागि अलिकति भिडियो लामो भयो होइन, तैपनि अलिकति गफ गफ।
जस्तै
यदि तपाईँहरू होइन युके नै अप्लाई गर्दै हुनुहुन्छ भने not a bad thing होइन, जुनसुकै कन्ट्रीको पनि तपाईँले स्ट्रगल गर्नै पर्छ, you have to do struggle होइन र। तर युनिभर्सिटी चुज गर्दाखेरि अलिकति आफूले रिसर्च गर्नु होला, कोर्स के पढ्ने त्यसमा पनि गर्नु होला होइन, आफ्नो डिजायर डेस्टिनेसन के हो।
मान्छे भेट्यो भने लिङ्कडिनमा एड गर्ने हो, अनि त्यस कुरा गर्ने, सबैले रिप्लाई नगर्ला, हामीले नगरौँला, हामीले गरौँला होइन, त्यो आफ्नो चान्स हो।
हो त्यो पनि सही हो। यदि तपाईँलाई कसैले एडभाइस दिन्छ भने त्यो राम्रो राम्रो।
एडभाइस लिने ठाउँ पनि हेर्नुपर्छ है फेरि आफूले जज।
एउटा च्यानल अप्रोच गर्नु, अप्रोच गर्नुहोस्, अप्रोच गर्दाखेरि केही न केही आइडिया निस्किन्छ होइन।
फेरि कोही कोही मान्छे ब्याचलर्समा आएर मस्त घरमा पैसा पठाउँदै बसिरह होला होइन, उसबाट नि हेर्नु भयो होइन, आफ्नो पनि आफूलाई त्यो ठाउँमा राखेर आफूले कति गर्न सकिन्छ त्यो पनि हेर्नु पर्छ।
हो मिक्स्ड खालको चाहिँ एडभाइस लिनु भने बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। Okay, thank you so much for watching है। अब आजको केही क्वेसन छ भने
के क्वेसन छ भने सोध्नु होला, युडब्लुएलको बारेमा चाहिँ केही सोध्नु छ भने सोधे हुन्छ यो च्यानलमा।
युडब्लुएल मात्रै होइन, तपाईँलाई स्टुडेन्टको मतलब स्टुडेन्ट लाइफको बारेमा होइन, अरू पनि केही क्वेसन्सहरू छ भने हामी रिसर्च गरेर तपाईँलाई एन्सर दिने प्रयास गरौँला।
हुन्छ
नेक्स्ट भिडियो क्युएनएमा फेरि म सञ्जयसँग बसेर चाहिँ ए म तिम्रो इन्ट्रोडक्सन दिनै बिर्सिन्छु यहाँ। ऊ चाहिँ सञ्जय, तिमी आफै दियो नि त
ठिकै छ। म चाहिँ सञ्जय
सञ्जय।
है, म चाहिँ म युडब्लुएल आएको अस्ति फेब्रुअरीमा।
सञ्जय मलाई त चिनिहाल्नु भएको छ है, मलाई होला यार सायद।
ऊ चाहिँ सुनिल, त्यो सबसे बुढो स्टुडेन्टहरूमध्ये हो होइन, हाम्रो क्लासमा अर्को छ नि त्यो 40 वर्षवाला, त्यो भएपछि मलाई आनन्द भयो।
ए टोनी
मलाई म आउने बित्तिकै मलाई रेजिस्ट्रेसनमा भने यार you're the oldest student I registered रे।
यो चाहिँ म सुरुमै राखिदिन्छु है। 40 वर्ष भएपछि मलाई आनन्द
म होइन 40 40।
होइन, 40 वर्ष भएपछि मलाई आनन्द भयो भने चाहिँ। भिडियोलाई चाहिँ म यहीँ क्लोज गर्न चाहन्छु है। Please if you have any of the queries होइन, जस्ट कमेन्ट बिलो, कमेन्ट गर्नु होला। र अर्को कुरा के गर्नु नबिर्सिनुहोस् मेरो च्यानललाई गर्न चाहिँ नबिर्सिनु
लाइक र सब्सक्राइब गर्नु होला। उसले टन्नै साइकल चलाउँछ, यताउताको भिडियोहरू पनि मजाले हाल्छ, क्लिप्सहरू र यस्तै इन्फर्मेटिभ कुराहरू पनि राखिरहेको हुन्छ।
हाल्छ। टिकटकमा चाहिँ
अनि अलि मोटिभेट भयो भने अझै भिडियोहरू पनि बनाउँछ केटाले, अनि मलाई जबरजस्ती भयो भने बनाउन लाउनु सक्छ।
बनाउँछ नि,
अरूहरू पनि छ नि हाम्रो।
म बनाउँछु। अरू पनि छ नि, अब बिस्तारै बिस्तारै हामी यसरी नै एक दिन चाहिँ ग्यादरिङ गरौँ होइन, यसरी पालै पालो रूपमा चाहिँ म एक दिन युनिभर्सिटीको अझै तपाईँहरूले केही क्वेसन्सहरू छ भने तल राख्नु होला। युनिभर्सिटीको प्रोफेसरसँग गएर चाहिँ मैले कुरा गर्नुपर्छ भने म तपाईँहरूलाई यसरी नै कुरा गरेर चाहिँ म तपाईँहरूलाई देखाउन सक्छु होइन र, सर्ट इन्टरभ्यू जस्तो।
सर्ट इन्टरभ्यू जस्तो गराउन सक्छ। हाम्रो कोर्स लिडरसँग चाहिँ उसको एकदम राम्रो रिलेसन छ, उसले गराइन्छ।
मेरो सुपरभाइजर पनि हो नि त, त्यही भएर सही भन्दै आजको भिडियोलाई यहीँ क्लोज गर्न चाहन्छु। Thank you so much for watching. ल नमस्कार।